यदि कोही व्यक्ति अचानक ढलेको देख्नुभयो भने वरिपरिको वातावरणको सुरक्षा सुनिश्चित गरेर सो व्यक्तिको नजिक जानुहोस्। तपाईले उसको होस र सासको जाँच गर्नुहोस्। होसको लागि काँधमा धकधकाउँदै "तपाई ठिक हुनुहुन्छ?" भनेर सोध्नुहोस्। सासको लागि आफै झुकेर बिरामीको नाक र मुख नजिक आफ्नो कान राखेर लुक, लिसन, फिल प्रविधि प्रयोग गरी जाँच गर्नुहोस्। बिरामीको छाती माथि तल भइरहेको छ कि छैन हेर्नुहोस्। बिरामीले नाक वा मुखबाट सास फेरेको आवाज आइरहेको छ कि छैन सुन्नुहोस्। साथै प्रतिक्रिया जाँच गर्दा जवाफ दिन्छ कि दिँदैन पनि सुन्नुहोस् र आफ्नो गालामा सासको हावा लाग्छ कि लाग्दैन महसुस गर्नुहोस्। यो काम 10 सेकेन्डभित्र गरिसक्नुहोस्। बिरामीको होस र सास दुवै नभएको यकिन भएपछि मद्दतको लागि बोलाउनुहोस् र तुरुन्तै ढिला नगरी सीपीआर सुरु गर्नुहोस्। एईडी मसिन उपलब्ध भएपछि सर्वप्रथम मेसिन अन गर्नुहोस् र मेसिनले दिएको निर्देशनको पालन गर्नुहोस्।
Stay calm. Check responsiveness. Call for help. Plug in cable. Attach defib pads to patient's bare chest.
मेसिनले pad जोड्ने भनेपछि बिरामीको सुक्खा र नाङ्गो छातीमा प्याड जोड्नुहोस्। छातीको कुन भागमा प्याड जोड्ने भन्ने जानकारी प्याडमै दिएको हुन्छ। प्याड जोडिराख्दा सीपीआर नरोक्नुहोस्।
Analyzing. Don't touch patient. Analyzing.
AED मेसिनले मुटुको धड्कनको चाल जाँच गरिरहेको बेला बिरामीलाई नछुनुहोस्। मेसिनले बिरामीलाई झट्का दिने भनेपछि शकको बटन थिच्नुहोस्। झट्का दिएपछि बिरामी निको नभए मेसिनले भनेअनुसार सीपीआर निरन्तर गर्नुहोस्।